ॐ श्री गणेशाय नमः। श्री गुरु चरण कमलेभ्यो नमः। श्री मातृपितृ चरण कमलेभ्यो नमः। ध्येयं सदा परिभवग्नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं भृत्यार्तिहं प्रणतपालभवाद्विपोतां वन्दे महापुरुषते चरणारविन्दम्। त्यक्त्वा सुदुस्त्यजसुरीप्सितराज्यलक्ष्मीं धर्मिष्ठार्यवचसा यदगादरण्यं मायामृगं दैतैप्सितमान्य धावात् वन्दे महापुरुषते चरणारविन्दम्। परमानन्द परम आनन्द सुखमय श्री हरिका मांगल्यमय कथा र समृत श्रवण गर्दै आनन्दमा परिभ्रमण गरिरहनुभएका समादरणीय भक्तवृन्दहरूमा जय श्री राधे। सर्वदा झैँ GNN HD television एवं AP1 टेलिभिजनबाट प्रसारित साधना सञ्जीवनी कार्यक्रममा यहाँहरू सबैलाई स्वागत छ। जय श्री राधे। श्रीमन्नारायण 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 नारायण नारायण। भज मन नारायण भज मन नारायण भज मन नारायण नारायण नारायण। सत्यनारायण सत्यनारायण सत्य नारायण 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 सत्य नारायण नारायण नारायण। भज मन नारायण भज मन नारायण भज मन नारायण नारायण नारायण। नारायण भगवान की जय। प्राण पुरुषोत्तम भगवान की जय। अखण्डला मण्डलाकारं व्याप्तमेनाचराचरं तत्पदां दर्शितं येन तस्मै श्री गुरवे नमः। समादरणीय भक्तवृन्दहरू, वसुदेव देवकी को परम कल्याणका लागि द्वारिकाधीश श्री कृष्णचन्द्रदेव प्रभुका श्री आज्ञाले भगवानका परम प्रिय भगवानकै स्वरूपमा शोभित हुनुभएका नारद महामुनि वसुदेव देवकीका समीपमा पाल्नु भएको छ।
भगवानले आज्ञा भएको छ सज्जन वृन्दहरू, तत्त्व जाने बिना यो शरीर यो धरणीमा आएको कोही काम छैन। तत्त्व भन्ने अर्थले तत्त्व मूल वस्तु, मूल चिज नै हात लागेन भने अन्यथा हजारौं चिजहरू हातमा लिएर के फाइदा छ? आत्मारो ब्रह्म नारायण वासुदेव सर्वम, त्यो विभु मेरो हो र म उसको हुँ भन्ने विषय जानकारी नभएसम्म, बोधन नभएसम्म त्यो तिमिर हट्दैन। यसैले अज्ञान तिमिरान्धस्य ज्ञान अञ्जन शलाकयः चक्षुरान्मीलितं येन तस्मै श्री गुरवे नमः भनेर बताइएको छ। अथवा अलिकति पनि अज्ञानले यो के गर्छ भन्दाखेरिमा हाम्रा कामलाई पेटा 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 पार्छ, अथवा यो हो कि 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 यो सत्य हो, यो सत्य होइन कि, यस्तो भाव भइरहन्छ। जब तत्त्व ठ्याक्क बुझ्नुहुन्छ नि, ठ्याक्क अनुभव हुन्छ, गुरुले ठ्याक्क त्यो कुरालाई बोधन गराइदिनुहुन्छ, जीव आफै हलचल हुन छोड्छ। किनकि ब्रह्म मुरारी सुरार्पितलिङ्गम निर्मल भासित शोभितलिङ्गम जन्मदा दुःख विनाशन लिङ्गम तत्प्रणमामि सदाशिवलिङ्गम तत्प्रणमामि सदाशिवलिङ्गम अथवा तत्प्रणमामि सदाशिवलिङ्गम, तत्प्रणमामि, त्यसलाई म प्रणाम गर्दछु, वन्दन गर्दछु र त्यो सर्वदा लिङ्ग शरीरै ब्रह्म परमात्मामय बन्दछ र यो भगवानको सर्वस्व हो, उसैमा यो सर्वस्व अर्पण हुनुपर्दछ। ऊ भइन्जेल सर्वस्वको काम छ। त्यसैले ज्ञानद्वारा अज्ञानलाई हटाइदिनुहोस्। तब ज्ञान के हो, बुझुन गर्नुपर्ने विषय के हो, गुरु महाराजले बताए अनुसार टक्क पत्ता लागिहाल्दछ। नारद महामुनिलाई विधिपूर्वकले वसुदेव देवकीले स्वागत गर्नुभयो र वसुदेवले आज्ञा हुन्छ, भगवान भवतो यात्रा स्वस्थै सर्वदेहिनां कृपणानां यथा पित्रोरुत्तम श्लोकवत्मनां भूतानं देवचरितं दुःखाय च सुखाय च सुखचैव हि साधूनां त्वादृशमच्युतात्मनां भजन्ति यथा दैवं देवा अपि तथैव तान् छायेव कर्म सचिवा साधवो दिनवत्सलः। ब्रह्मंस्तथापि पृच्छामो धर्मान् भागवतांस्तव यश्रुवा श्रद्धया मर्त्यो मुच्यते सर्वतो भयात्। अहं किल पुरानन्दो प्रजाभ्यो भुवि मुक्तिदम् अपूजयं न मोक्षाय मोहितो देव मायया। यथा विचित्रव्यनादं भवद्भि विश्वतो भयात् मुच्यते हात सौवादो यथा न सादिषु व्रतः। भगवानले आज्ञा भयो, भगवानले आज्ञा भयो सज्जन वृन्दहरू, वसुदेवले नारद महामुनिसँग प्रश्न गर्नुभयो, शुकदेव स्वामी, शुकदेव भगवान बारम्बार आज्ञा हुँदैछ, किनकि भगवानको स्वरूपलाई जानेपछि ऊ पनि भगवानको स्वरूपै भन्दछ नि त। यसरी शुकदेव भगवानले आज्ञा भयो, भगवान भवतो यात्रा स्वस्थै सर्वदेहिनाम, सबैका परम कल्याणका लागि, देहधारीहरूको मुक्तिका लागि, मङ्गल गराउनका लागि, अमङ्गल नाश गर्नका लागि योगीहरूको आगमन हुन्छ। योगीहरूको परम आगमन हुन्छ। कृपणानम यथा पित्रोर उल्लासो, अथवा उहाँहरूको आगमनबाट पितृहरू पनि खुसी हुन्छन्, देवताहरू पनि खुसी हुन्छन्, सम्पूर्ण देवहरू पनि खुसी हुन्छन्। ग्रहहरू बिग्रेका छन् भने साधु सन्तको आगमनले त्यो ग्रह आफै शान्ति हुन्छ। किनभने ग्रह कहाँ लाग्छ?
भन्दा जहाँ अज्ञान छ त्यहाँ ग्रह लाग्छ, जहाँ ज्ञान छ त्यहाँ ग्रह किन आउने? त्यसैले ब्रह्मा मुरारी त्रिपुरन्तकारी भानु शशि भूमि सुतो बुधश्च गुरु शुक्र शनि राहु केतवः सर्वे ग्रह शान्तिकरा भवन्तु भनेर हामी नवग्रहको वन्दन गर्छौँ। नवग्रहको शान्ति साधु सन्त महात्मा गौधेनुको दर्शन गर्नाले यो दोष नाश हुन्छ। यो दोष नाश हुन्छ किनकि यो सर्वफलदायी छ। त्यसैले भगवान भूतानम देवचरितम सुखाय च दुखाय च, अथवा यो शरीर धारण गरेपछि कहिले सुख कहिले दुःख आइरहँदछ। त्यसैले भगवान तपस्या गर्नका लागि पनि दुःखै होला, तर त्यसको प्राप्त अवस्था बडो सुखदायी हुन्छ, प्राप्त अवस्था परम मङ्गलकारी हुन्छ। त्यसो हुनाले सुखायैव हि साधुनम द्वादशा मच्युतो भया। हे नारद महामुनि, जहिले सुखी त मैले तिनै जनालाई देखेको छु हजुरहरूलाई। हजुरहरू सर्वदा सुखको अनुभूति गरेर सुखको सास फेरेर गल्ली गल्लीमा घर घरमा परम पावन गराउनका लागि अनुग्रह गरिदिनका लागि भगवानसँग जोडेर, भगवानसँग जोडेर तिमीहरूको कल्याण हुन्छ, जय हुन्छ, संसार सिन्धौ परिवर्तितानम भनेर बोधन गराउनका लागि हिँडिरहनुहुन्छ। भगवानको नाम उच्चारण बारम्बार गरिरहनुहुन्छ। कस्तो नाम भन्दाखेरिमा नामोच्चारणमे मृजा नश्यन्ति सकला रोगा सत्यम सत्यम वदामि। अथवा नाम उच्चारण गरेपछि भगवानका मङ्गल्यमय स्वरूपको ध्यान गरेपछि ठुला ठुला रोगहरू पनि निको हुँदै जान्छ। त्यसैले औषधि के हो भन्दा कथा अमृत हो। तब कथा अमृतम तप्त जीवनम कविभिरीडितं कल्मषपहं श्रवणमङ्गलं श्रीमदाततं भुवि गृह्णन्ति ते भूरिदा जनाः। अथवा भुवि गृह्णन्ति ते भूरिदा जना, के विद्वान महामनीषी जनहरू बारम्बार हजुरको कथामृत श्रवण गर्दछन्। यसैले हाम्रो यो तापमान दशा जे लागेको छ प्रभु, हजुरका कथा सुनेपछि आफै शान्त हुन्छन्। यहाँ नारद महामुनिले आज्ञा हुन्छ, बारम्बार भगवानका कथामृत आस्वादन गर्नाले दुःख आफै भाग्दछ, सम्झना गर्नाले त्यो आफै दुःख भाग्दछ। त्यसैले भजन्ति यथा देवान् देवा अपि तथैव तान् छायैव कर्मसाचीव साधवो दिनवत्सलः। अथवा साधवो दिनवत्सलः, साधक दीनवत्सल भगवान परमात्मा हुनुहुन्छ। साधवो दिनवत्सलः, साधकहरूका सम्पूर्ण इष्ट भनेकै भगवान परमात्मा हुन्छ। त्यसैले भगवान हजुरहरू त गाउँदै बजाउँदै आनन्द लिँदै सवारी हुन्छ, हिँडिरहनुहुन्छ। सम्पूर्ण लोकालोक महालोक तपलोकदेखि लिएर त्रिलोक 14 भुवनमा परिभ्रमण गरिबक्सनुहुन्छ। आज त्यो सबैतिरको आशीर्वचन लिएर मेरो घरमा पनि हजुरको आगमन भयो। धन्यवाद छ भगवान, म भाग्यशाली रहेछु। तर यो कुरा पनि वसुदेव देवकीलाई थाहा छैन कि साक्षात् नारायण परमात्मा सच्चिदानन्द आनन्द घन द्वारिकाधीश मेरा पुत्र नै नारायण हुन्। यो विषय मोहका कारणले थाहा छैन, यो मेरो छोरो त हो नि भन्ने सिन्छ। यो मेरो छोरो हो कृष्ण, यसलाई भगवान भनेर कसरी मान्नु? मोहका कारणले यस्तो हुन्छ सज्जन वृन्दहरू। किन्तु देवहूतिले के भन्नुभयो भन्दाखेरिमा कपिल देवका कुरा सुन्नुभयो। कपिल देवले भन्नुहुन्छ, पिताजी हजुरको आज्ञा अनुसार हजुर तपस्या गर्न वनतिर जानु, शरीर पाएपछि तपस्या गर्नुपर्छ भनेर आज्ञा भयो।
आमालाई म ब्रह्मज्ञान दिन्छु भनेर आमालाई ब्रह्मज्ञान दिनुहुन्छ। ब्रह्मज्ञान सिक्नका लागि आमा, तत्त्व जान्नका लागि, योग जान्नका लागि, सांख्य सिद्धान्त जान्नका लागि आमा हजुरले सर्वदा गुरु अपनाउनुपर्छ। कसैलाई गुरु धारण नगरेसम्म ज्ञान बन्दैन। गुरु बिना होइन ज्ञान। अथवा गुरुले के गर्छ भन्दाखेरिमा तिमीलाई ठाउँमा लिएर आउँछ। गुरुले ठाउँमा लिएर आउँछ। जस्तो प्रकारद्वारा भुत्तिएको हतियारलाई अर्जापेपछि यो एकदम लाग्ने हुन्छ नि, यस्तै प्रकारद्वारा गुरुले पनि के गर्छ भन्दा भुत्ते भएको काम दाम संसारको विषय वासनामा परिभ्रमण गर्दै भुत्ते भएको बुद्धि विवेक विचारहरूलाई प्युरिफाइड शुद्ध गरेर भगवानमा निर्मल मन बनाएर भगवानमा जोड दिनुहुन्छ। त्यो कसले सक्छ भन्दा केवल गुरुले सक्छ। तर गुरु 5 रुपियाँको यार गुरु, 5 रुपियाँको यार शिष्य होइन सज्जन वृन्द। भगवानले आज्ञा हुन्छ तिम्रो भावको पराकाष्ठ अवस्था भएपछि कसैका शिरमा चढेर म आफै आउँछु। कृष्णम वन्दे जगतगुरु अथवा कृष्णम वन्दे जगतगुरु भनेर मलाई जान्दछन्। त्यसैले कसैका शिरमा पसेर आउँछु अनि पकापक तिम्रो कल्याणका लागि म बोल्छु। ऊ बोले होइन, ऊ बोलेको होइन, ऊ आएको होइन, उसलाई मैले लिएर आएको, उसमा चढेर आएको, त्यो शरीरमा चढेर यसैले आएँ कि तिमीले ऊबाट बोलिएको शब्द बुझ्न सक्छौ। अनुग्रहाय भूतानम देहानम देह आस्थित भनेर आज्ञा भएको छ। यस्तो दयालु भगवान हुनुहुन्छ। यो भगवान परमात्माको स्वरूपलाई जसले जान्न सक्दैन कल्याण कसरी हुन्छ र? ब्रह्मान् तस्थापि पृच्छामो धर्मान भागवतांस्तव यश्रूया श्रद्धया मर्त्यो मुच्यते सर्वतो भयात् अथवा सर्वतो भयात्, सम्पूर्ण प्रकारका भय, सम्पूर्ण प्रकारका त्रास भय के हुन्छ भन्दाखेरिमा आफै नासिन्छ। सम्पूर्ण प्रकारका विश्वव्यापिनी वस्तुहरू आफै सर्वतो भयम, सारा भयहरू नाश हुनका लागि भगवान भागवतांस्तव साक्षात भागवत हजुर हुनुहुन्छ। भागवत मलाई सुनाइदिनुहोस्। भागवत धर्म भनेको के हो? सनातन धर्म भनेको के हो? गृहस्थ धर्म भनेको के हो? वानप्रस्थी धर्म भनेको के हो? धर्ममा आरूढ भएपछि भक्तिको पथमा कसरी जनले हिँड्नु पर्दछ, आश्रमहरूमा कसरी रहनु पर्दछ, यो भागवत सनातनको विषय भगवान हजुरलाई राम्रो ज्ञान छ। किनकि हजुरहरूले जाने बिना त त्यागी कसरी हुनुभयो होला र? परम त्यागको कारणले नै हजुरहरू यसरी परिभ्रमण गर्न सक्नु भएको छ। धन्यवाद छ हे नारद महामुनि, हाम्रो कुलको आज कल्याण भएको छ, हाम्रा सम्पूर्ण जनमात्रको आज कल्याण भएको छ, दुःख समाप्त हुँदै गएका छन्, आनन्द घन भगवान परमात्माको दिव्यताको स्वरूप प्राप्त हुँदैछ। त्यसैले अहम किल पुरानन्दे प्रजार्थो भुवि मुक्तिदम अपुजयम न मोक्षाय मोहितो देव माया अथवा अहम किल पुरानन्तः, भगवान अनन्त परमात्मालाई जानेपछि यो दुःखरूपी जन्म मृत्युरूपको समय समाप्त हुन्छ। अथवा संसार सिन्धौ परिवर्तितानाम, संसार सिन्धु परिवर्तनमय विषयको लीला समाप्त हुन्छ। के गरेपछि भन्दाखेरिमा सनातन धर्मलाई जानेपछि, सनातन भगवानलाई जानेपछि, सनातन परमात्माको दिव्यता भागवत स्वरूपलाई जानेपछि, बोधन गर्न सकेपछि परम कल्याण भइहाल्दछ। त्यसैले भगवान म तपाईँलाई सोध्छु, यथा विचित्रो व्यसनात् भवद्भि विश्वतो भयात् मुच्यते हात सौवद्य तथा न साधि सुव्रतः। भगवान विचित्र छ। विचित्र भन्नाले असाध्यै परम मङ्गलमय विषय छ, परम कल्याणमय विषय छ, दुःखलाई नाश गर्नेवाला विषय छ।
सुख प्राप्त हुनेवाला विषय छ। त्यसैले मुच्यते आचतो शैव, सारा प्रकारका जन्म जन्मान्तरका दुःख आफै हरण गराउन हजुरले सक्नुहुन्छ। यस्ता भगवान नारद महामुनिका समीपमा भगवानको दिव्यता जान्ने, भागवत धर्मको जान्ने, आश्रमको विषयलाई जान्ने, कर्मको गति अनुसार जीवहरू तल किन झर्छन्, माथि किन जाँदछन्, यो विषय तत्त्वद्वारा बुझाइदिनुहोस् भनिकन नारदजीका साथमा वसुदेव देवकीले यो प्रश्न गर्नुभएको छ, बिन्ती गर्नुभएको छ। नारद महामुनि बडो प्रसन्न हुनुभयो, जब दुईटा भक्त त हुने भए। साधु सन्तलाई के चाहियो भन्दाखेरिमा आफूले बोलेका ब्रह्म आनन्द स्वरूप परमात्माको विषयलाई बोधन गरून्, भगवानको माङ्गल्यमय गुणानुवादलाई बोधन गर्न सकुन्, परम कल्याण यसैमा बन्न सकोस् भन्ने भावना छ। नारदले भन्नुहुन्छ, सम्यक एतद् व्यवसितं भवतो सात्यतर्षभ यत् पृच्छसे भगवतां धर्मस्य विश्वभावनम् श्रुतो नो पठितो ध्याता आदृतो बाणमोदितः सद्य पुनाति सद्धर्मो देव विश्वद्रुहेऽपि वै त्वया परमकल्याण पुण्य श्रवण कीर्तनः स्वस्मारितो भगवानद्यो देवो नारायणो मम। अथवा साक्षात् देव नारायण हुनुहुन्छ। यो धर्म भनेको भगवानलाई जान्नु हो। त्यो भगवान नै त कृष्ण हो, नारायण हो, वासुदेव हो। यो साधारण कृष्ण होइन। हजुरका पुत्र जो जन्मिनु भएछ विश्वभावन, विश्वले उहाँलाई भावन गर्छन्। त्यो त नारायण स्वरूप साक्षात् वैकुण्ठ निधिपति अधिपति लक्ष्मी नारायण प्रभु हुनुहुन्छ। बोधनका कारणले, हजुरले अहङ्कारका कारणले, संसारको विश्वमोहिनी मायाका कारणले मेरो पुत्र भनेर बस्नुभएको छ, होइन। यो त सहस्रशे रेखा पुरुखम सहस्राक्ष सहस्रपात भूमिगुं सर्वतस्मित्वादतिष्ठदशाङ्गुलं पुरुख एवेदगुं सर्वां जद्भूतं वाभ्याम। अथवा सारा प्रकारका सुख सम्पदा आनन्दत्व ब्रह्मानन्दत्व विषयहरू प्राप्त गराउनेवाला छ। त्यसो हुनाले हे भगवान, राजन्यव कृत प्रश्नो वासुदेवेन धीमता प्रतस्तमाह देवर्षि स्मरितो गुणै बारम्बार गुणगान गर्दै देवर्षि नारद भगवानका विश्व मोहिनी मायाबाट कसरी अलग हुन सकिन्छ, बच्न सकिन्छ, संसारबाट उद्धार कसरी हुन सकिन्छ जब भन्ने विषय वसुदेव देवकीलाई श्रवण गराउन लाग्नुभयो। उहाँ आज्ञा हुन्छ, अत्राप्यो दाहन्त मितिहासम पुरातनम, बुझाउनका लागि हे वसुदेव, म एउटा पुरानो दिव्यता नवयोगेश्वर संवाद श्रवण गराउँदछु। राजा निमि राजा विदेहले एकचोटि ठुलो यज्ञ आयोजना गर्नुभयो र उहाँ सारा जनहरूका खुसीका लागि, सम्पदा प्राप्तिका लागि, जनमात्रको आनन्द एवं परब्रह्म परमात्माका खुसीका लागि ठुलो यज्ञको आयोजना गर्नुभयो। ब्राह्मणहरू सब वेद वेदाङ्ग पाठीहरू बसेका छन्। सबैले सहर स्वरमा भगवानको मङ्गल स्वस्ति वाचन आदि महापुण्य हवाचनादि कर्महरू गरिरहनु भएको छ। यज्ञ बडो आनन्दित तरिकाले भइरहेको थियो। यो यज्ञको दिव्यमय स्वभावमा आनन्दित गराउँदै आनन्द लिनका लागि नवयोगेश्वरहरू पाल्नुभयो। नवयोगेश्वरहरूमा असाध्यै ज्ञानले भरिएका नौजना योगीहरू छन्। ती योगी नवरा भगवानका श्री कृपाले भगवानकै स्वरूप जस्ता शोभित भएका छन्।
त्यसो हुनाले असाध्यै राम्रो भएर हे वसुदेव, उहाँहरू राजा निमीका यज्ञशालामा आउनुभयो। राजा निमीले उठेर सत्कार गर्नुभएको छ, किनकि जत्रै ठुलो पदासीनमा अवस्थित भएको भए पनि धर्मभन्दा ठुलो अर्को छैन, साधुभन्दा ठुलो अर्को दिव्यता बोकेको जन कोही पनि हुँदैन। किनकि हजारौँटा राजा हुन पाइन्छ, तर साधु कृपा भएन भने भएको भर्खर घुम्न पनि सक्छ। साधु सन्ता ते महन्ता तिन किन लागे वार, विनाश के जो पाद टुटे नहीं लागे कुनै अपार। अथवा अपार शान्ति आनन्दको गति जनमात्रले प्राप्त गर्न सक्दैन। यसैले मङ्गल्यमय भगवानका चरण युगलमा बारम्बार चित्तवृत्ति लाग्नुपर्दछ। एकाकार ब्रह्म विषयमा नै आफ्नो मन जानुपर्दछ। ती नवयोगेश्वरहरूमा प्रव्रतो नाम सुतो मनसोऽयं भुवस्य च तस्याग्नि दस्तयो नामी ऋषभो तत्सुत स्मृतः। वसुदेव, हजुरले प्रश्न जुन गर्नुभएको छ, प्राचीन यो दिव्यमय कुराहरू छ। ऋषभ पुत्र नौ योगेश्वरहरू महात्मा विदेहको दिव्यमय संवाद भएको छ। राजा विदेहका साथमा नवयोगेश्वरहरूले संवाद गर्नुभएको छ। राजा विदेहका प्रश्नहरूको तत्त्वात्मक उत्तर ऋषभदेवका यी पुत्रहरूले दिएका छन्, नवयोगेश्वरहरूले। यो हजुर श्रवण गर्नुहोस्। यो श्रवण गर्नका साथमा, यो इतिहास श्रवण गर्नका साथमा ब्रह्म ज्ञान प्राप्त भइहाल्दछ, परमात्मा तत्त्व प्राप्त भइहाल्दछ। ज्ञान बोधन हुनका साथमा फेरि महात्मा वसुदेव जन्म मृत्यु रहँदैन। बारम्बार परमात्माको गतिमा नै जीव प्राप्त हुन्छ, दुःखको आलय समाप्त हुन्छ, सुखमय भगवानको चरण युगल प्राप्त हुँदछ। बारम्बार हजुरको भगवान प्रतिको प्रीति बढिरहेको छ। यसैले म हजुरलाई तत्त्व ज्ञान, मोक्ष ज्ञान, आनन्दमय ज्ञान एवं हजुरका भागवत धर्मको विषय म प्रष्ट रूपले श्रवण गराउँदछु भनेर आज्ञा भयो। असाध्यै प्रसन्न हुनुभएका राजा निमीले नवयोगेश्वरलाई पूजा गर्नुभयो भनेर आज्ञा भयो। बडो खुसी हुनुभएका वसुदेवले नारद महामुनिको सत्कार गर्नुभयो। नारद मुनि प्रसन्न भएर नवयोगेश्वर संवाद श्रवण गराउन लाग्नुभयो भन्ने प्रसङ्गसहित आजको माङ्गल्यमय र समृद्ध यहाँ समाप्त हुन्छ। हरि ओम तत्सत्। जय श्री राधे। श्रीमन्नारायण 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 नारायण नारायण। पुराण पुरुषोत्तम भगवान की जय।